सहकारी कर्जा असुलीका लागि सरकारद्वारा सर्वोच्च अदालतका उपसचिव बस्नेतको अध्यक्षतामा कर्जा असुली न्यायाधिकरण गठन। न्यायाधिकरणको लागि आवश्यक अधिकृत स्तरका अस्थायी दरवन्दी स्वीकृत। सरकारले बन्द अवस्थामा रहेका जनकपुर चुरोट कारखानासहित 4 सरकारी उद्योगहरू बिक्री गर्दै बिक्री गर्ने प्रक्रियाका लागि आशय पत्र माग। र रूपन्देहीको क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 मा उपनिर्वाचन हुने। सो निर्वाचन प्रयोजनका लागि मतदाता नामावली दर्ता कार्य हालका लागि स्थगित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा गर्न कर्जा असुली न्यायाधिकरण गठन गरेको छ। मन्त्री परिषदको यही असार 13 गते बसेको बैठकले सर्वोच्च अदालतका उपसचिव कृतिबहादुर बस्नेत अध्यक्ष रहने गरी कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरेको हो। सोमबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 3 सदस्यीय कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय भएको जानकारी गराउनुभयो। उहाँले समितिका सदस्यहरूमा बसन्तराज पुरी र गोविन्द शर्मा गैह रहने जानकारी गराउनुभयो। मन्त्री परिषदको कर्जा असुली न्यायाधिकरणको आर्थिक वर्ष 2081-82 का लागि आवश्यक अधिकृत स्तरका 3 पदको स्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारवाही र किनारा गर्न सर्वोच्च अदालतका उपसचिव श्री कृतिबहादुर बस्नेत अध्यक्ष रहनुभएको र श्री बसन्तराज पुरी धनकुटा र श्री गोविन्द शर्मा गैरे तनहुँ सदस्य रहेको कर्जा असुली न्यायाधिकरण गठन गर्ने पनि निर्णय भएको छ। ख, कर्जा असुली न्यायाधिकरणको आर्थिक वर्ष 81-82 का लागि आवश्यक अधिकृत स्तरका 3 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले सार्वजनिक खरिद पुनरावलोकन समितिको अध्यक्षमा पूर्व सचिव रघुराम विष्ट र सदस्यहरूमा पूर्व सहसचिवहरू रोहित कुमार विसुराल तथा श्री थानेश्वर गौतमलाई नियुक्त गर्ने, नेपाली सेनाका एकजना सहायक रथीलाई उपरथी दर्जामा बढुवा गर्ने, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको रिक्त कार्यकारी निर्देशक पदमा रामशरण पुडासानीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। यस्तै विदेशी विनिमय नियमित तथा व्यवस्थित गर्ने विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृत गर्ने, सम्पत्ति व्यवस्थापन विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृत गर्ने, खानेपानी र सरसफाई क्षेत्रको महत्त्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न Prime Ministerial Commitments National Transformation in and through Water Sanitation and Hygiene विषयक प्रतिबद्धतामा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने निर्णय गरेको पनि मन्त्री गुरुङले जानकारी दिनुभयो।
खानेपानी मन्त्रालयसँग सम्बन्धित छ। खानेपानी तथा सरसफाइ क्षेत्रको महत्त्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न, फेरि दोहोऱ्याउँछु म, खानेपानी तथा सरसफाइ क्षेत्रको महत्त्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न Prime Ministerial Commitment National Transformation in and through Water Sanitation and Hygiene विषयक प्रतिबद्धतामा नेपालको तर्फबाट हस्ताक्षर गर्न खानेपानी मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
यस्तै बैठकले बाँके जिल्ला डुडुवा गाउँपालिका बस्ने अकुवा अहमदको परिवारलाई 5 लाख रुपियाँ क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध गराउने, प्रत्येक वर्ष असोज 15 गतेका दिनलाई राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाउने, नेपाल र भारत सरकारबीच हस्ताक्षर हुने Cooperation in the field of health and medicine विषयक समझदारी पत्र स्वीकृत गर्ने लगायत निर्णय पनि गरेको छ। अबदेखि स्वास्थ्य बीमाबाट उपचार गर्दा रिफर लिन नपर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डले सामुदायिक तथा निजी सबै स्वास्थ्य संस्थाहरूलाई परिपत्र गर्दै यही साउन 1 गतेदेखि रिफरको व्यवस्था हटाइएको जानकारी दिएको हो। यसअघि स्वास्थ्य बीमा ऐनमा प्रथम सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था गरेको थियो। बोर्डका अनुसार प्रथम सेवा बिन्दुको रूपमा नराख्ने निर्णय भएकाले 2082 श्रावण 1 गतेबाट रिफरको सिस्टम हटाइएको छ। प्रदीप पौडेल स्वास्थ्य मन्त्री भएर आएदेखि नै स्वास्थ्य बीमा सुधारका लागि पहल गर्दै आउनुभएको छ। खास गरी उहाँकै अग्रसरतामा एक उच्चस्तरीय संयन्त्र बनाइएको थियो। सोही संयन्त्रले दिएको सुझावका आधारमा स्वास्थ्य बीमामा रिफरको सिस्टम हटाइएको हो। पौडेलले स्वास्थ्य बीमा सङ्कटमा रहेको औँल्याउँदै बुढीगण्डकीमा लिए जस्तै पेट्रोल, डिजेल, ग्यास तथा रिचार्ज कार्डमा लाग्ने करबाट थोरै लिएर बीमा कोषमा जाने व्यवस्था गर्नुपर्ने बताउँदै आउनुभएको छ। उहाँका अनुसार मालपोतदेखि अन्य लगाइएका करबाट थोरै प्रतिशत कोषमा जाने व्यवस्था गर्नुपर्ने बताउनुभयो। सुनचाँदी व्यवसायीहरूले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल सुनचाँदी कला व्यवसायी सङ्घ, काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घ, नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति लगायतले सुनमा लगाएको 2% विलासिता कर र हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर्न माग गर्दै प्रदर्शन गर्दै आएका छन्। उनीहरूले सुनचाँदीको कारोबारका लागि व्यवसाय मैत्री एवं उपभोक्तामुखी स्पष्ट नीति र नियमावली ल्याउन माग समेत गर्दै आएका छन्। प्रदर्शनका क्रममा ललितपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष सुबिन बज्राचार्यले सुनचाँदी महँगो भइरहेको बेलामा सरकारले विलासिता कर लगाउनु अव्यवहारिक भएको भन्दै विलासिता कर र रत्न आभूषणमा लगाइएको भ्याट खारेज नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो।
आजको आन्दोलन हामी चाहिँ 2% विलासिता कर एवं चाहिँ नि जुन यो 13% बहुमूल्य पत्थरमा लगाएको भ्याट विरुद्ध हो। अव्यवहारिक रूपमा चाहिँ नि जुन यो सरकारले लगाएको करमा सुनमा त्यतिकै त 10% छ, संसारमा सबैभन्दा महँगो सुनमा नेपालमा सबैभन्दा बढी ट्याक्स छ 10%। त्यस कारणले गर्दाखेरि यो अव्यवहारिक रूपमा बढ्दै जाने क्रममा क्रय शक्ति आम जनता तथा आम उपभोक्तामा क्रय शक्तिको कमी हुन जान्छ। क्रय शक्ति कम हुने बित्तिकै हाम्रो व्यवसाय चाहिँ नि धराशय हुने अवस्थामा छ। त्यतिकै त नेपालमा चाहिँ आर्थिक मन्दीको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सरकारले बन्द गर्नुपर्छ। यस्ता अव्यवहारिक कर नीतिहरू चाहिँ बन्द गर्नुपर्छ। यस्ता अव्यवहारिक चाहिँ करको भार चाहिँ आम जनतालाई चाहिँ थोपर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यताका सहित आज हामीले जुन यो आन्दोलन चाहिँ सुरु गरेका हौँ।
देशभित्रै हजारौंलाई रोजगारी दिइरहेको क्षेत्रलाई सरकारले डुबाउने नियतले कर नीति लिएको व्यवसायीहरूको आरोप छ। सरकारले सुनचाँदीमा विलासिता कर धेरै लगाइँदा ग्राहकलाई समेत ठूलो मार पर्ने उनीहरूको भनाइ छ। सरकारले बन्द अवस्थामा रहेका 4 सरकारी उद्योगहरू बिक्री गर्न प्रक्रिया अघि बढाएको छ। अर्थ मन्त्रालयले रुग्ण उद्योगहरूको सम्पत्ति मूल्याङ्कन गर्न परामर्शदाता नियुक्तिको प्रक्रिया अघि बढाएको हो। उक्त प्रक्रियाका लागि मन्त्रालयले यसका लागि आशय पत्र मागेको छ। मन्त्रालयले पहिलो चरणमा जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, Nepal metal company, Nepal Orient and म्याग्नेसाइटको सम्पत्ति मूल्याङ्कन भ्यालुएसनका लागि परामर्शदाता नियुक्ति गर्न प्रक्रिया थालनीका लागि आशय पत्र मागेको हो। यही असार 23 गतेसम्म जनकपुर चुरोटको सम्पत्ति मूल्याङ्कनको आशय पत्र पेश गर्ने र सोही दिन आशय पत्र खोल्ने मन्त्रालयले जनाएको छ। त्यस्तै बुटोल धागो कारखाना, नेपाल मेटल कम्पनी, नेपाल ओरिएन्टको सम्पत्ति मूल्याङ्कनका लागि असार 27 गतेलाई आशय पत्र पेश गर्ने सोही दिन बोलपत्र खोल्ने जानकारी मन्त्रालयले दिएको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, Nepal metal company, Nepal Orient and Magnesite, Gorkhali rubber उद्योग, हेटौँडा र उदयपुर सिमेन्ट उद्योग लगायतका सार्वजनिक प्रतिष्ठानको विद्यमान अवस्था र व्यावसायिक सम्भाव्यताको अध्ययन गरी सरकारी लगानी व्यवस्थापन गरिने उल्लेख गरेको छ। बजेटमा उल्लेख गरे बमोजिम नै मन्त्रालयले पहिलो चरणमा 4 उद्योगको सम्पत्ति मूल्याङ्कन थालेको मन्त्रालयले जनाएको छ। गत वैशाख 15 गते बसेको मन्त्रीपरिषदले 7 रुग्ण उद्योगको सम्पत्ति व्यवस्थापन गर्ने निर्णय लिएको थियो। उक्त दिन मन्त्रीपरिषदले जनकपुर चुरोट कारखाना सहित 7 प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयले स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। 7 उद्योग मध्ये उदयपुर र हेटौँडा सिमेन्ट उद्योग मात्र सञ्चालनमा छन्, तर गोरखकाली, जनकपुर, ओरिएन्ट, बुटोल धागो कारखाना बन्द भएका छन्। काठमाडौँमा युवा उद्यमशीलता प्रवर्धन सम्मेलन 2082 भएको छ। युवाका लागि अबको निकास, उद्यमशीलता, रोजगारी र सिप विकास भन्ने नाराका साथ राष्ट्रिय युवा परिषदको आयोजनामा सोमबार काठमाडौँमा सम्मेलन भएको हो। सम्मेलनको उद्घाटन उपराष्ट्रपति रामसहाय प्रसाद यादवले गर्नुभयो। सो क्रममा उहाँले युवाका सृजनात्मक, सकारात्मक र परिवर्तनकारी पहल कदमीसँगै सहकार्य गर्दै अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले जलविद्युत, पर्यटन, कृषि, जडीबुटी, घरेलु तथा साना उद्योग र डिजिटल उद्यम लगायतका क्षेत्रमा युवालाई केन्द्रमा राखी नीति निर्माण र कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालका युवाहरू स्वदेशमै रोजगारी, सिप र स्वाभिमानसहित अघि बढोस् भन्ने सबैको चाहना मात्र रहेको तर त्यसका लागि सबैले दृढ सङ्कल्पका साथ अघि बढ्न पनि जरुरी रहेको उल्लेख पनि गर्नुभयो।
वर्तमान परिप्रेक्ष्यमा युवाका सृजनात्मक, सकारात्मक र परिवर्तनकारी पहलकदमीहरूसँग सहकार्य गर्दै अघि बढ्नुको विकल्प छैन। जलविद्युत, पर्यटन, कृषि, जडीबुटी, घरेलु तथा साना उद्योग र डिजिटल उद्यम लगायतका क्षेत्रमा युवालाई केन्द्रमा राखी नीति निर्माण र कार्यान्वयन गर्न आवश्यक छ। नेपालका युवाहरू स्वदेशमै रोजगारी, सिप र स्वाभिमानसहित अगाडि बढोस् भन्ने सबैको चाहना मात्र होइन, सबैले दृढ सङ्कल्पका साथ अगाडि बढ्न पनि जरुरी छ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अहिले नेपालको श्रम र पुँजी बजार सङ्कुचनमा रहेको बताउनुभयो। उहाँले नेपालको श्रम बजार अर्कैले कब्जा गरेको दावी गर्दै नेपाली श्रम बजार नेपालीहरू र नेपाली सिपको श्रम बजार बन्नु परेमा जोड पनि दिनुभयो।
तपाई हामीले देखिरहेका छौँ नेपालको पुँजी बजार, नेपालको श्रम बजार, नेपालको पुँजी बजार आज सङ्कुचनमा छ। पुँजी बजार गुल्जायमान हुन सकेन र त्यसै गरी नेपालको श्रम बजार पनि हामीले अपेक्षा गरेको श्रम बजार बन्न सकेन। श्रम बजारको हेर्ने हो भने आज नेपालीले भन्दा अन्तैले श्रम बजारमा आफ्नो बाहुल्यता क्रमशः विस्तार गर्दै गइरहेको छ। त्यसैले आजको श्रम बजारमा जे समस्या छ त्यसलाई सम्बोधन गर्नुपर्नेछ। नेपालीहरूको श्रम बजार बन्नुपर्नेछ, नेपाली सिपको श्रम बजार बन्नुपर्नेछ।
यस्तै कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवालाई सर्वसुलभ र झन्झट रहित तरिकाले सम्पूर्ण कर्जा दिने व्यवस्था गर्नु परेमा जोड दिनुभयो। उहाँले सरकारले उद्यम प्रवर्धनका लागि ल्याएको ब्याज अनुदान कार्यविधिको उचित कार्यान्वयन हुनुपर्ने भन्दै स्टार्टअपको लागि परियोजना धितो राखेर कर्जा दिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले युवाको लागि सहज वित्तीय पहुँच, सहुलियतपूर्ण कर्जा, कम्पनी दर्ता प्रक्रिया, कर प्रणाली, सरकारको नीति तथा कार्यक्रम, उत्पादनमूलक क्षेत्रको सहभागिता, सरकारको सहभागिता, प्रदेश सरकार र स्थानीय सरकारले गरेको युवा उद्यमको नवप्रवर्तनीय कामहरूको बारेमा सम्मेलन सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो।
युवाको लागि सहज वित्तीय पहुँच, सहुलियतपूर्ण कर्जा, कम्पनी दर्ता प्रक्रिया, कर प्रणाली, सरकारको नीति कार्यक्रम, उत्पादनमूलक क्षेत्रका युवाको सहभागिता, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार गरेको युवा उद्यमको नपरिवर्तनीय कामहरूको बारेमा पनि यस सम्मेलनमा विशेष छलफल र अन्तर्क्रिया हुने नै छ। यस सम्मेलन नेपालको नवोदित उद्यमीहरूका लागि निकै नै फलदायक रहनेछ भन्ने मैले विश्वास लिएको छु।
मन्त्री चौधरीले आयातले धान्दै आएको देशको अर्थतन्त्रलाई उद्यमशीलता प्रवर्धन गरी निर्यातमूलक बनाउन यस्ता कार्यक्रमहरू निकै फलदायी हुने विश्वास समेत व्यक्त गर्नुभयो। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले निजामती कर्मचारी विधेयकबाट कुलिङ पिरियड कुनै पनि हालतमा नहट्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रतिनिधि सभाबाट आइतबार बहुमतले पारित भएको निजामती कर्मचारी विधेयकमा केही असमझदारी भएको कुरा आएको भन्दै समितिका सदस्यहरू बसेर स्पष्ट गरिएको बताउनुभयो। कुनै पनि निजामती कर्मचारी वा अन्य कर्मचारीले राजीनामा दिएमा वा सेवाबाट हटेमा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पुरा नभई संवैधानिक र सरकारी नियुक्ति कुनै पनि खान नपाउने स्पष्ट व्यवस्था गरिएको भन्दै संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभामा पठाइने स्पष्ट पार्नुभयो।
समितिका सबै साथीहरू बसेर एउटा स्पष्ट भएर कुनै पनि निजामती कर्मचारी वा अन्य सरकारी कर्मचारी राजीनामा दिएमा अथवा सेवाबाट हटेमा दुईटै गरे राजीनामा दिएर अघिल्लो दिन भोलिपल्ट जाने चलन पनि हुन्छ। अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश पाएको मितिले 2 वर्षको अवधि पुरा नभई कुनै पनि संवैधानिक सरकारी नियुक्ति कुनै पनि खान पाउने छैन भनेर स्पष्ट लेखिएको छ। त्यहाँ तल एउटा बाहेक भन्ने शब्द लेखेर पठाइएको रहेछ। संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द छ, त्यो बाहेक भन्ने शब्द सच्याएर राष्ट्रिय सभाले पठाउने भन्ने सहमति भएको छ।
समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाएकाले प्रश्न उठेको थियो। सोही क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले समितिले पास गरेर पठाएको 2 वर्षको कुलिङ पिरियड राख्न धेरै सङ्घर्ष गर्नु परेको बताउनुभयो।
हामीले जे पास गरेर पठाएका छौँ नि, पास गरेर पठाएको भनेको 2 वर्षको कुलिङ पिरियड भनेको कुनै पनि उसमा अब त्यसपछि रोकिनुपर्छ भन्ने हो। अब कानुनी भाषामा के भयो, कहाँ भयो, कसो भयो त्यो त हामीले जम्मै हेर्न पाएको छैन। यो पढ्दै नपढिकन, हेर्दै नहेरिकन मैले बोल्न अहिले सक्दैन, त्यो पनि हेर्न पर्यो। सम्माननीय सभामुखज्यूले दस्तखत गरेको मैले पढेको छैन, होइन, त्यो हेरौँला। तर एउटा कुरा के हो भने यो बारेमा यति धेरै लड्न पर्यो कि लगातार लगातार के अरे पहिले त त्यो चाहिँ कार्यसूचीमा चढाउनैकै लागि मैले धन्य धन्य दर्जनपल्ट कुरा उठाउनु पर्यो कार्यसूचीमा चढाउनैकै लागि।
माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले भन्ने एक थोक तर लेख्ने बेलामा शब्दहरू छुटाउने गरेको भन्दै यसमा आफूहरू सजग रहेको पनि बताउनुभयो। सर्वोच्चका प्रस्तावित न्यायाधीश र न्याय परिषद सदस्यको संसदीय सुनवाई सकिएको छ। सर्वोच्चको न्यायाधीशमा प्रस्तावित न्यायाधीश मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा तथा न्याय परिषद सदस्य पदमा सिफारिस महेश कुमार नेपालमाथि सुनवाई सोमबार सकिएको हो। सुनवाई सकिए पनि अनुमोदनको निर्णय भने भएको छैन। उनीहरू विरुद्ध परेको उजुरीमाथि लगातार सुनवाई भइरहेको थियो। समिति सभापति ईश्वरी देवी नेउपानेका अनुसार समितिको अर्को बैठकले अनुमोदनको निर्णय गर्नेछ, तर अर्को बैठक कहिले बस्ने भन्ने बारे तय भइसकेको छैन। सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश मेघराज पोखरेलको राजनीतिक र व्यापारिक संलग्नताको विषयमा केही सांसदहरूले कुरा उठाएका थिए। आजको बैठकमा समितिले न्याय परिषद सदस्य पदमा सिफारिस नेपाल र सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश थापाको कार्ययोजना सुनेको छ। सो क्रममा न्याय परिषद सदस्य पदमा सिफारिस नेपालले न्याय परिषद सदस्य भएको खण्डमा गुण र दोषको आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले आस्थाको आधारमा कसैप्रति भेदभाव र असमान व्यवहार नगर्ने भन्दै संविधानत समानुपातिक तथा समावेशी प्रतिनिधित्वका लागि प्रयत्नशील रहने प्रतिबद्धता समेत जनाउनुभयो।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, आजको यस गरिमामय संसदीय सुनवाई समितिबाट मेरो नाम न्याय परिषद सदस्यको रूपमा अनुमोदन भएको अवस्थामा परिषद सदस्यको रूपमा न्यायका मान्य सिद्धान्त, नेपालको संविधानले आत्मसात गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणालाई अझ प्रभावकारी बनाउनको लागि आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण प्रयत्न गर्ने प्रतिबद्धता जाहेर गर्दै कुनै पूर्वाग्रह नलिई गुण र दोषको आधारमा मान्य न्यायाधीशहरूको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारवाही गर्ने बेहोरा समेत सम्मानित समक्ष व्यक्त गर्दै निम्न कार्यहरू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आस्थाको आधारमा कसैप्रति भेदभाव गर्ने, असमान व्यवहार गर्ने छैन। सद्विवेक र सदाचारको सदैव पालना गर्नेछु। संविधानका समानुपातिक तथा समावेशी प्रतिनिधित्वको लागि सतत प्रयत्नशील रहनेछु।
यता सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश थापाले शक्ति पृथकीकरणको सिद्धान्तका नाममा स्वेच्छाचारिता भए चेक एन्ड ब्यालेन्सको सिद्धान्त आवश्यक पर्ने बताउनुभयो। राज्यका यी अङ्गहरूले एकले अर्कोलाई हस्तक्षेप गर्न नपाइने बताउनुभयो। उहाँले ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह भएको भन्दै आफ्नो सबैभन्दा बढी जोड मुद्दा फटस्योट नै हुने दावी समेत गर्नुभयो।
न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका यी देशका महत्त्वपूर्ण अङ्गलाई संविधानले नै सीमारेखा कोरिदिएको छ नि। एकले अर्कालाई हस्तक्षेप गर्नु त पाइँदैन नि। र त्यति गर्दाखेरि कहिलेकाहीँ फेरि के हुन्छ भने कहीँ कतै एक अर्कालाई हस्तक्षेप गर्न पाइँदैन भन्ने नाउँमा कहीँ कतै स्वेच्छाचारिता हुन गयो भनेदेखि त फेरि चेक एन्ड ब्यालेन्सको सिद्धान्त पनि सँगसँगै छ। भन्दा संविधान र संविधानभन्दा माथि कोही हुँदैन। संविधान ऐन कानुनले सीमा कोरिदिएको छ। आफ्नो दायराभित्र रहेर सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। शक्ति सन्तुलनको जुन यो पृथकीकरणको सिद्धान्त छ, यो चाहिँ यस त मूल मर्म, लोकतन्त्रको मूल मर्म, मूल आत्मा हो। यसलाई चाहिँ कदापि बिर्सन हुँदैन र म यसतर्फ सचेत रहनेछु भन्ने पनि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ढिलो न्याय दिनु नदिनु सरह भन्ने एउटा मान्यता छ भने फेरि शीघ्र न्याय सम्पादन गर्दा न्याय मर्नु पनि त्यता पनि अर्को सिद्धान्त हामीले त्यसलाई सन्तुलन मिलाएर हेर्नुपर्ने हुन्छ। यदि सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति भएर गएँ भनेदेखि मेरो प्रथम दायित्व भनेकै मुद्दा फर्स्यौट नै हुन्छ।
प्रस्तावित न्यायाधीश थापाले अदालत विकास विरोधी नहुने र हुन नसक्ने जिकिर समेत गर्नुभयो। बैठकमा सांसदहरूले अदालतले विकास विरोधी आदेशहरू जारी गर्ने गरेको भन्दै ध्यानाकर्षण गराएका थिए। रूपन्देहीको क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 मा उपनिर्वाचन हुने भएको छ। सोमबार बसेको निर्वाचन आयोगको बैठकले रिक्त प्रतिनिधि सभा सदस्य पदमा कार्तिक 17 गते सोमबार उपनिर्वाचन गर्ने निर्णय गरेको हो। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि सो पद रिक्त छ। बोहराको गएको चैत्र 19 गते निधन भएको थियो। बोहराको निधनसँगै रिक्त निर्वाचन क्षेत्रमा कार्तिक 17 गते सोमबार निर्वाचन हुने निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो।
रूपन्देही जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य श्री दीपक बोहराको मिति 81/12/19 मा निधन भई नेपालको संविधानको धारा 89 को खण्ड 6 बमोजिम प्रतिनिधि सभा सदस्य पद 1 रिक्त भएको भनी सङ्घीय संसद सचिवालयको पत्र सङ्ख्या 081 082 4 46 मिति 81/12/31 को पत्रबाट आयोगलाई जानकारी प्राप्त भएको थियो। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी रहँदै प्रतिनिधि सभाको कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिनेछ भन्ने संविधानको धारा 84 को उपधारा 7 अनुसार उपनिर्वाचनको मिति तोक्नुपर्ने संवैधानिक एवं कानुनी व्यवस्था रहेको छ। उपरोक्त व्यवस्था बमोजिम निर्वाचन आयोगको मिति 82/3/16 गते बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम रूपन्देही जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 मा रिक्त प्रतिनिधि सभा सदस्य पद 1 को लागि मिति 82/7/17 गते सोमबारका दिन उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
निर्वाचन आयोगले रूपन्देहीको क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 मा उपनिर्वाचन गर्ने निर्णय गरेसँगै आजैबाट मतदाता नामावली दर्ता कार्य हालका लागि स्थगन गरेको छ। मतदाता नामावली ऐनमा निर्वाचन घोषणा भएपछि सो निर्वाचन प्रयोजनको लागि मतदाता नामावलीमा नाम दर्ता नहुने व्यवस्था रहेको छ। साताको दोस्रो दिन पनि शेयर बजारमा वृद्धि आएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 9.19 अङ्कले बढेको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2631.48 अङ्कमा उक्लिएको छ। यस दिन वित्त, होटल र पर्यटन, जलविद्युत र अन्य बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। बढेको बजारमा कारोबार रकम भने घटेको छ। दिनभर कुल 318 कम्पनीको 1,41,72,000 कित्ता सेयर 6 अर्ब 38 करोड 72 लाख रुपियाँ बराबरमा सीमित भएको छ। अघिल्लो दिन 1,66,43,000 कित्ता सेयर 7 अर्ब 12 करोड 17 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचकमा वृद्धि आउँदा Rapti hydro and general construction, Dhaulagiri लघुवित्त वित्तीय संस्था र we Nepal लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सहकारी कर्जा असुलीका लागि सरकारद्वारा सर्वोच्च अदालतका उपसचिव बस्नेतको अध्यक्षतामा कर्जा असुली न्यायाधिकरण गठन। न्यायाधिकरणको लागि आवश्यक अधिकृत स्तरका अस्थायी दरबन्दी स्वीकृत। सरकारले बन्द अवस्थामा रहेका जनकपुर चुरोट कारखानासहित 4 सरकारी उद्योगहरू बिक्री गर्दै बिक्री गर्ने प्रक्रियाका लागि आशय पत्र माग। र रूपन्देहीको क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 मा उपनिर्वाचन हुने सो निर्वाचन प्रयोजनका लागि मतदाता नामावली दर्ता कार्य हालका लागि स्थगित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।